हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ मैले यो फर्स्टको है अब एउटा क्लिप गरिरहेको थिएँ, जहाँ चाहिँ मैले है योभन्दा अगाडि अगाडि भिडियोमा तपाईँलाई हाम्रो वार्षिक सभामा गएको भिडियोहरू हालेर तपाईँलाई कति कुरो जानकारीहरू दिएको थिएँ है। हाम्रो काम के हो र हामीले कस्तो काम गर्छौँ, के गर्छौँ र हाम्रो युनियन चाहिँ के हो, नन पोलिटिकल हो, यो विषयहरूमा है धेरै कुराहरू राखेर तपाईँलाई प्रस्तुत गरेको थिएँ। तपाईँहरूले माया गरेर मिठो मिठो कमेन्ट छोडिदिनु भयो, त्यसको लागि हृदयबाट धन्यवाद छ है। र आज चाहिँ मैले है यसो लास्ट यो भएको हो र यो लास्ट भागमा चाहिँ अब कति रमाइलो भएको थियो, कति मजा भएको थियो र के के भएको थियो र आउँदाखेरि हाम्रो कस्तो खालको अवस्था भयो भन्ने कुराहरू मैले राखेको छु है। र मिठो हेरिदिनु होला र मिठो कमेन्ट छोडिदिनु होला। यहाँ हेर्नुहोस् त, अब जिपीको है, हाम्रो जिपीबाट एक एकजना प्रेसिडेन्ट सेक्रेटरी जो पनि बोल्नेलाई चाहिँ अब एउटा जिपीको थ्रुबाट बोल्नु लगाउनु भएको थियो है। र कति आफ्नो जिपीको कति गुनासोहरू, कतिवटा आफ्नो प्रब्लमहरू है र के को आवश्यकता छ भन्ने कुराहरू राख्नु भएको थियो। र त्यो चाहिँ एउटा नोट गर्दै है हाम्रो यो प्रतिनिधिहरूले यसरी नोट गर्दै राख्नु भएको थियो। र एक एकजना जाँदै है कतिजनाको मैले सायद लिनु सकिनँ होला, छोटो मिठो राखेको छु किनभने लामो भिडियो हुनु जान्छ है त्यो भनेर। अन्तखेरि योभन्दा अगाडिकोमा पनि आधीले त अब राख्यो है यसमा, तर सबैको नै गरेको छु, छोटो छोटो नराखेँ, लामो चाहिँ राखिनँ है। किन भन्दाखेरि अब तपाईँहरूलाई लामो भिडियो हेर्नु है कति आएको कति साथ भन्ने हुन्छ, तर जतिजनाले पनि त्यो नभनिकन है एउटा तपाईँहरूले मलाई सहयोग गरिराख्नु भएको छ, त्यसको लागि हृदयबाट धन्यवाद छ है। यहाँ साथीले पनि एकदमै राम्रो राम्रो कुराहरू राख्नुभयो है। र अब कतिजना साथीहरूले है अब हाम्रो आइसिडिएसमा रिक्त स्थानहरू छ नि त, अन्त एकैजना वर्कर हेल्परले तिनवटा दुईवटा सेन्टर चलाइरहेको छ है। यहाँ कति अब पढ्नेहरूले कतिजनाले अब काम नपाएर कस्तो भइरहेको छ हेर्नुहोस् त। यस्तो हामीलाई कति हाम्रो टाउको दुखाइ छ, एउटै सेन्टर चलाउनु त कस्तो साह्रो पर्छ, किनभने अहिले हाम्रो रेजिस्टर मेन्टेन साथै यो हाम्रो एपको है मोबाइलबाट पनि हामीले अनलाइन धेरै नै गर्नुपर्ने अवस्थाहरू हुन्छ, घरिघरि त रिङ्गाटा छुटाउने हुन्छ है। र पनि अब त्यस्तो अवस्थामा पनि तिनवटा दुईवटा सेन्टर चलाउनु भनेको एकदमै उयो हो। कतिजना त हेल्परहरूले चलाइरहेको छ है, हेल्परहरूले चलाइरहेको छ, कस्तो दुःखको कुरा हो नि त। एकजना हेल्परले तिनवटा सेन्टर चलाइरहेको छ है। इक्जाम बसेर पनि उहाँहरू अब फेल भएर है, फेल के कारणले भयो अब त्यो चाहिँ अब है, र पनि फेल भएर, फेल चाहिँ भएको होइन, प्यानलमा राखेको छ भन्नुहुँदैछ है। र जतिजनाले पनि इक्जामहरू दिनुभएको छ उहाँहरूलाई सबलाई चाहिँ एउटा है नियुक्ति गरिदियो जाओस् भन्ने हामी सबैको एउटा बिन्ती छ है हाम्रो सरकारहरूप्रति। र हामीलाई यसरी अब छोटो कम्ती है एउटा अनरेरियम दिएर यत्रो कामको लोड हामीमाथि छ। अब कति कुरोहरू हाम्रो दुःखको कुराहरू छ है। एकजना हेल्परले त भन्नुहुँदै थियो कि अब यहाँनिर मलाई त आँसुसम्म आयो है त्यो कुराहरूले। मैले चाहिँ योभन्दा पछाडि पछाडिको अगाडिकोमा पनि सायद भनेँ होला होइन। अब त्यो कस्तो दुःख लाग्दो हो नि त, अब तिनवटा सेन्टर चलाउनु हुँदैछ अरे, त्यहाँनिर वर्करहरू नियुक्ति भयो भने मेरो के हुन्छ होला हालत भन्ने पनि छ। उहाँ पानी झरी नभनी है टाढो टाढो हिँडेर जानुपर्छ, साथीभाइहरू यसरी हाँस्दै है अब रमाइलो गर्दै सबैले एकदम मजाले सुनिराखेको छ है। आफ्नो दुःख बिसाउने र आफ्नो कतिवटा कुराहरू राख्ने चाहिँ आफ्नो यो परिवार, हाम्रो नन पोलिटिकल एउटा युनियन है, जो चाहिँ पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समिति भन्ने एउटा युनियन है, जो चाहिँ एकदमै हाम्रो बलियो भएर गइरहेको छ। यसमा यो चाहिँ हाम्रो सुके प्रोजेक्टको 430 जना है, सुके प्रोजेक्टको यति छौँ, अझै बेसी छ। अब उहाँहरू कति कारणले वश आउनु सकेन है। र यसरी मैले सबैलाई भिडियोमा लिँदै एउटा सम्झना है, सबैको यादगारको लागि यसरी साथीभाइलाई यसरी खिच्दै है, आफूलाई पनि मजा लाग्छ। साथीभाइको एउटा चिनो हुन्छ क्या, अब को अगाडि को पछाडि भन्ने हुँदैन होइन। अब कहिले पनि उमेरले हुँदैन नि त मान्छे, उमेरले म बुढी बुढी नै मर्नुपर्छ भन्ने छैन। हाम्रो कतिजना साथीहरू है अब बित्नुभयो, हामीलाई कति सम्झना भयो, कति दुःख लाग्छ त्यो कुराहरू सोच्दा है। कतिजना अब सानो सानो उमेरमा हामीभन्दा सानो सानो पनि बित्नुभयो, अब त्यो दुःख लाग्छ नि त। अन्त यसरी साथीभाइहरूको यसरी भिडियो छ भने हामीलाई कति कुरोको अब त्यो अब हेर्दा रमाइलो लाग्छ आफ्नो साथीभाइको यादगार है, यस्तो आउँछ, मजा लाग्छ नि त। र यो भिडियो चाहिँ अब पछि पछि हाम्रो नाता नातिनी पलातिनी खलातिनी हामी छैन भने पनि हेर्दाखेरि ए हाम्रो आमा बोजू, हाम्रो काकी माइजू दिदी आन्टीहरूले यसरी गरेर है एउटा युनियन खडा गरेर कति कुराहरू मागहरू मागेर है यो अझै बलियो बनाउनु भएको रहेछ भन्ने कुराहरू उहाँहरूलाई पनि ज्ञात होस् भनेर चाहिँ यो युट्युबको एउटा च्यानलमा मार्फत है मैले यो राखेँ। र यहाँ हाम्रो इबा साथीले पनि एकदमै राम्रोसँगले है सबलाई भन्नुहुँदैछ, काम चाहिँ हामीले एकदमै राम्रोसँगले गर्नुपर्छ होइन, अब काम गर्नुपर्छ एकदमै राम्रोसँगले। हामीले पोषण एपमा पनि शरीर रेजिस्टरमा पनि अब समयमा हाम्रो है ड्युटीहरू राम्रोसँगले गर्नुपर्छ। तर अब हाम्रो युनियनलाई चाहिँ औँला ठहराउने चाहिँ कोही पनि नहोस्, तर हामीले काम अनुसारको दाम छैन, हामीलाई हर कुरो बढाउनुपर्छ, हाम्रो मागहरू पुरा गर्नुपर्छ भन्ने कुराहरू राख्दै है उहाँको जिपीको पनि कतिवटा दुखेसो अब कुराहरू राख्नुभयो। अब ग्यासहरूको भयो, अब ग्यास सिलिन्डर है कतिकोमा छ छैन, आधीले ग्यास पायो आधीले ग्यास पाएन होइन, यस्तो कुराहरू। अन्त ग्यास पाउनेले पनि अहिलेसम्म फ्युल बिल पाएको छैन है, आफ्नो गोजीबाट अब ग्यास भरेर अब यति 9,000ले यत्रो हाम्रो है घर परिवारलाई पढाउनु खुवाउनु लाउनु सबै पर्छ। त्यतिले अब कतिको त अब एकपल्ट ठुल्ठुलो नेताले 9,000ले घर चलाएर हेरोस् भन्ने कुराहरू पनि एउटा राखियो है। अब यस्तो छ। र पनि हामीले पानी झरी नभनी हावापानी नभनी आफ्नो सेन्टरलाई गएर हामीले यत्रो नानीहरूलाई एउटा पोषण है, पोषणको इम्युनाइजेसनको हर कुरोको हामीले याद गरेर एउटा देशलाई चलाउने है एउटा नौजवान खडा गर्छौँ, नौजवान साथै नौयुवतीहरू हामी खडा गर्छौँ कि जस चाहिँ देश चलाउनु सकोस् है, सक्षम बनोस्, कुनै पोलियो नहोस् होइन, एकदमै राम्रो राम्रो उयो होस्, उहाँहरूलाई पौष्टिक आहार एकदम राम्रोसँगले मिलोस् भनेर हामीले पौष्टिक आहारको बारेमा है हर कुरोमा हामीले प्यारेन्ट्सहरूदेखि लिएर सबलाई भन्छौँ। र यसरी फेरि घरिघरि मेरो फेस पनि देखाउनु पर्ने हुन्छ है, किन भन्दा युट्युबले चाहिँ फेस पनि माग्छ युट्युबको है। र यसरी एकदमै राम्रो राम्रो कुरा गर्दैछ है भनेर मैले यो कुरालाई मैले सुनेर है उहाँलाई थम्ब पनि दिएँ हाम्रो इबा साथी है। र सबै साथीहरू नै कस्तो राम्रोसँगले आफ्नो आफ्नो जीपीको कुराहरू राखेर है सबै साथीहरूले नै यो कतिवटा मागहरू है आफ्नो दुखेसोहरू हाम्रो यो युनियनलाई पोख्दै है, हाम्रो पोख्नुपर्ने चाहिँ साथीभाइलाई नै हो नि त। अब यस्तो पोख्दै जाँदैछ। अनि हाम्रो प्रतिनिधिहरू जो प्रेसिडेन्ट सेक्रेटरी है, केसियर या जति पनि जोइन्ट सेक्रेटरीहरू बस्नु भएको छ उहाँहरूले सबैले चाहिँ यो चाहिँ एउटा मेन मेन पोइन्टहरूलाई चाहिँ उहाँहरूले लिनुहुँदैछ। यहाँ अर्को साथी पनि आएर यसरी फेरि सबैले आफ्नो आफ्नो कुरा जीपीको कुराहरू राख्दै है गर्नुहुँदैछ र एकदमै राम्रो नोट पनि हुँदैछ है। अब के हो कसो हो भन्ने कुराहरू हुँदैछ। र यसरी मेरो घरिघरि फोन आएकोले चाहिँ डिस्टर्ब भयो, कुडुङ कुडुङ गर्छ होला सायद मेरो आवाजमा पनि, सरी है। र साथीहरू एकदम मस्त भएर सुनिरहेको छ, मैले घरिघरि साथीहरूलाई पनि खिच्दैछु, उता बोल्दै पनि छ होइन। र यसरी साथीभाइहरूलाई खिच्दै कतिवटा कुरोहरू तपाईँहरूलाई पनि बताउँदै है रमाइलो हुन्छ नि त आफ्नो टाढो टाढोको साथीहरू। यो मेरो अन्तिम भाग हो है, र अन्तिम भाग तपाईँले राम्रोसँगले स्किप नगरी हेरिदिनु होला है, किन भन्दा के के भएछ है हाम्रो उयसमा। मैले योभन्दा अगाडिकोमा भोइस ओभर पनि आधीमा गरेँ आधीमा गरिनँ है, किन भन्दा कतिवटा सुनाउनु पर्ने कुराहरू चाहिँ गरेँ है। यसमा पनि अब हाम्रो दुःख सुखको कुराहरू हुन्छ एउटा युनियनमा, हामीले कतिवटा दुःख पोखाउने सुख पोखाउने है, कति हँसाउने यस्तै कुराहरू हुन्छ। र मैले सबै कुरोहरू मैले यसमा राख्नु मिलेन है, त्यसले गर्दाखेरि तपाईँहरूलाई के भएको रहेछ, के भन्दो रहेछ, के कुरा भयो भन्ने कुरो स्पष्ट रूपले मैले तपाईँहरूलाई बताउँदैछु है। र यसरी है आफ्नो एक दिनको छुट्टीलाई है हामीले एक दिनको छुट्टीलाई पनि खेरो नफ्यालिकन हामीले एउटा युनियनलाई योगदान दिइरहेको छौँ, किनभने हाम्रो लागि हो है, सबैको लागि हो। हाम्रो युनियनले यति साह्रो अब अगाडि बढेर है धेरै धेरै उयो कतिवटा कुराहरू हासिल गरिसकेको छ है। त अब यो कुरा पनि बुझ्नुपर्छ, हाम्रो युनियनहरूले यति साह्रो आफ्नो है कामको केही नसोचिकन सबैको लागि है, हामी सबैको लागि नै है उहाँहरू खटेर एकदमै राम्रोसँगले है, सुचारू रूपले र हाम्रो मागहरू कतिवटा माग्दै, कतिवटा के केहरू उयो गर्दै, यस्तै अब मैले साथीहरूको पनि भिडियो लिँदै यसरी है एउटा इन्जोय लिँदैछु। मलाई मजा लाग्छ क्या, अब दिन बितेको पनि थाहा पाउँदैन। यसरी साथीभाइहरूलाई पनि घरिघरि लिँदै यहाँनिर है, हाम्रो साथीभाइहरू छ यहाँनिर, दिदीबहिनीहरू है, सबैजनालाई नै लिँदै मैले यसरी भिडियो बनाइरहेको छु है। किन भन्दाखेरि यसरी लिनुपर्छ क्या आफ्नो साथीहरूलाई पनि भन्दै है। अब यसरी लिँदाखेरि चाहिँ आफ्नो साथीभाइको पनि एउटा सम्झना हुन्छ है पछिबाट। अहिले त केही भ्यालु हुँदैन, जब मान्छे हुँदैन नि त्यति बेला चाहिँ भ्यालु हुन्छ है। जति बेला जे पनि चिजको त्यही हो, जति बेला पनि हामीलाई जुनै चिजको पनि हामीलाई जब भ्यालु अब हुँदैन, आफ्नोमा जीवनमा हुँदैन, त्यति बेला चाहिँ हामीलाई भ्यालु हुन्छ जे चिजको पनि। अब सोच्नुहोस् है, एउटा कलम हाम्रो पेन नै भनौँ है, हाम्रोमा पेनहरू छ भने हामीले वास्तै गर्दैन होइन। जब त्यो पेन हुँदैन, हामीलाई सिग्नेचर गर्नु चाहियो या त केही लेख्नु चाहियो भने त्यो पेनको कस्तो भ्यालु हुन्छ है। अब त्यस्तै हो, अब यो कति कुरोहरू तपाईँहरू मिटिङहरूतिर जहाँ पनि जाँदा याद गर्नुभएको छ होला, खै सिग्नेचर गर्ने एउटा पेन देऊ न भन्छ होइन, पेनमा लेख्दै गरेको हुन्छ, यो त मेरो हो पेन भनेर हाल्छ है, त्यो याद गर्नुभएको छ होला। अब त्यो पेनको भ्यालु चाहिँ कति रहेछ भन्ने कुरो चाहिँ मैले बुझेको छु क्या। अब हुन्छ नि त, 5 रुपियाँको पेन हो हेर्दाखेरि, तर अब त्यसको भ्यालु चाहिँ कति रहेछ भन्ने खालको अब एउटा अनुभव लाग्छ है। र हुँदा सस्तो नहुँदा कस्तो भनेको जस्तै हो। र हाम्रो यो युनियन है, अब तपाईँहरूलाई मैले यो हाम्रो युनियनको बारेमा, आफ्नो कामको बारेमा मात्रै भन्दा पनि वाक्कै लागिसक्यो होला है। अब यो चाहिँ अन्तिम पार्ट हो है। अब किन भन्दा अहिले हाम्रो यो कतिवटा अन्नपूर्ण है, अन्नपूर्ण हाम्रो यो लक्ष्मी भण्डारको जुन उयसमा अन्नपूर्ण भन्ने फर्महरू भर्ने कार्यहरू भइरहेको छ जग्गा जग्गा है। अब त्यसमा पनि हामी वर्करहरूलाई अब भोलिन्टियरमा खटाएकोले गर्दा धेरै कुरो है हाम्रो फेरि यो अहिले जनआन्दोलनको कतिवटा प्रोग्रामहरूले गर्दाखेरि चाहिँ प्रोग्रामहरू धेरै भएकोले गर्दा र हाम्रो कतिवटा कामहरू ड्युटीले गर्दाखेरि मैले भिडियो बनाउनु पाएको छुइनँ। र यसरी भिडियो बनाएको भिडियोलाई चाहिँ मैले एडिट गर्दै है तपाईँहरूको समक्ष पस्किरहेको छु है। र अब एउटा सम्झना पनि हो होइन, साथीभाइको माया पनि हो, त्यही सम्झिने गर्छु। र तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ है। र तपाईँहरूलाई हेरिदिनु होला, मैले यो यसरी नै बनाएको हो, भ्याउँदिनँ र नभ्याएर नै यसरी है। पहिला पहिलाको भिडियो, पहिलाको त के भन्नु, यो त अब लास्ट भएको हो, मैले फर्स्ट सेकेन्ड थर्ड हालिसकेँ है। र अब हामी सकेर चाहिँ जाँदा लास्टमा अन्तिममा के भएछ, कस्तो रमाइलो भएछ, बिचमा कस्तो भएछ भन्ने कुराहरू मैले हालेको छु है। त्यसमा तपाईँहरूले पनि सहयोग गर्नुहोस्, राम्रोसँगले हेरेर आफ्नो ग्रुपतिर होइन, आफ्नो मान्छेलाई पनि यस्तो रहेछ है, आइसिडिएस आँगनबाडी भनेको चाहिँ यो रहेछ, उहाँहरूले यस्तो प्रकारले स्ट्रगल गरेर यहाँसम्म पुर्याउने चाहिँ उहाँहरू हुनुहुँदो रहेछ भन्ने कुराहरू जानकारी गराउनुको लागि है आफ्नो मान्छेलाई पनि सेयर गरिदिनुहोस् है। र यो आफ्नो जति पनि नानीहरूको प्यारेन्ट्सहरूले पनि बुझोस् कि आइसिडिएस भन्ने कुरो चाहिँ के हो, आइसिडिएसमा नानीहरू किन लानुपर्छ, आइसिडिएस के हो भन्दा आइसिडिएस स्कुल हो है, एउटा पौष्टिक आहारको र भण्डार भनौँ है, जो चाहिँ ज्ञानको भण्डार दिने, जो जति बेला चाहिँ नानीहरूलाई एउटा जब चाहिँ ब्रेन डेभलपमेन्ट हुन्छ, जब ब्रेनको एकदमै है, जति बेला चाहिँ नानीहरूलाई एकदमै सिकाउने कुरोहरू तोता जस्तो हुन्छ, जे बोल्यो त्यही बोल्ने, त्यति बेला चाहिँ हामीले जुन गराउँछौँ, हामीले प्यारेन्ट्सहरूलाई बताएर जुन पौष्टिक आहारको विषयमा र जुन अब कुरोहरू नानीहरूको हेल्थको लागि बताउँछौँ, त्यो एकदमै हाम्रो काम हो है र हामीले गरिरहेकै छौँ। र तपाईँहरूले पनि आइसिडिएस सेन्टरतिर, आँगनबाडीतिर है, तपाईँहरूको नजदिक नजदिक घरतिर छ या अब कहिले पनि टाढो त हुँदैन होइन। अब तपाईँहरू टाढो टाढो स्कुल बोकेर लानुहुन्छ भने आइसिडिएसमा पनि ल्याइदिनुहोस् है। आइसिडिएसमा ल्याएर एउटा पाउने अधिकार र तपाईँहरूको नानीहरूको लागि र आफ्नो लागि पनि यो आफ्नो यो जुन पाउने हक भनौँ या त एउटा ज्ञानको भण्डार तपाईँहरूको नानीहरूमा पाउनु छ भने ल्याइदिएर है एउटा फाइदा उठाउनु होला है। यसमा चाहिँ अब राम्रो हुन्छ है, कतिवटा कुरो सिकिन्छ पनि, कति कुरो जानिन्छ पनि र अब कति कुरो नजानेको कुरो, नबुझेको कुरो सिक्छ पनि। यसरी गर्दै गर्दा मेरो पेमा दिदी है, जो चाहिँ म एकदमै माया गर्छु, उहाँ मेरो गुरु नै भनौँ हुन्छ, उहाँकै छत्रछायामा थिएँ म पहिला है, र उहाँले नै धेरै कुराहरू सिकाउनु भएको मलाई र म एकदम खुसी लाग्छ। र उहाँको भाषण भइरहेको थियो चाहिँ घुम जिपीबाट है, घुम जिपीबाट भइरहेको थियो। म पहिला घुम जिपीमा थिएँ, 18 वर्ष मैले घुम जिपीमा काम गरेर अहिले म लोदोङ जिपीमा आएको छु है। र अब एउटा भाग्य भनौँ है, आफ्नो उयो बिछोड हुँदा त जसलाई पनि माया लाग्छ है। बिछोड हुनु त राम्रो पनि होइन, मिलन र बिछोड त जिन्दगीको अब यो त एउटा खेलै हो है। जस्तो अब जेको पनि उल्टा हुन्छ, मर्नु र जिउनु है, बा त्यस्तो भन्ने कुराहरू, बिछोड र अब है वियोग र योग भन्ने कुरोहरू त अब सबै भइरहेको हुन्छ। र माया लाग्छ क्या आफ्नो जिपीलाई, पहिलाको जिपीलाई माया लाग्छ। कतिवटा कुरोहरू उहाँले पनि एकदमै राम्रो राम्रो कुराहरू राख्नुभयो है। यही अनरेरियम वृद्धि भयो र कतिवटा अब कुराहरू यस्तै सेन्टरहरू चाहिँ हामीले एकदमै राम्रोसँग चलाउनुपर्छ। औँली ठहराउनु कसैलाई दिनु हुँदैन, आफ्नो प्रोजेक्टको नाम रोसन गर्नुपर्छ। पोषण एप पनि एकदम मजाले सबैले नै चलाउने र रजिस्टरहरू मेन्टेन राम्रोसँगले गर्ने, ड्युटी ठिक टाइममा जाने र एकदमै हाम्रो पनि, हाम्रो माथि पनि अझै छ, माथिको माथि पनि छ, सबैलाई टाउकोमा भारै छ है। अफिसबाट पनि हामीलाई सबै सहयोग मिलाइरहेको छ, राम्रो गरिरहेकै छ र सबैको टाउको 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 माथि माथि छ र सबैको अर्डर हुन्छ र हामीले काम पनि राम्रो गर्नुपर्छ। अब यस्तो भन्ने कुराहरू एकदमै राम्रो कुराहरू राख्नुभयो है। र मागहरू पनि कतिवटा अब हाम्रो यस्तो पुगेको छैन, यस्तो भएको छैन भन्ने कुराहरू पनि उहाँ पेमा दिदीले राख्नुभयो है। र हाम्रो यसरी राखेर अब कतिवटा लेखिदिनु पनि भयो त्यहाँनिर, कतिवटा हाम्रो मागहरूको र कतिवटा असुविधा सुविधाहरूको कुराहरू पनि लेख्नु हुँदैछ है। यो चाहिँ अब हाम्रो माथिल्लो लेभलसम्म पुग्नेछ है, हाम्रो अफिसतिर पुग्नेछ। र चाहिँ हामीले यसरी एउटा है एनुअल जुन चाहिँ वार्षिक सभा हुन्छ, त्यसमा चाहिँ हामीले हर कुरो पोख्नु पर्यो। अन्त हर हिसाब किताब हुन्छ, हर हिसाब किताबको अब यहाँनिर कुरा हुन्छ, त्यस्तोहरू हो। र हाम्रो पेमा दिदीकोबाट यसरी भाषणहरू भएको चाहिँ मैले अलिकति राखेँ, किन भन्दाखेरि उहाँले धेरै कुराहरू भन्नुभएको थियो। मैले भोइस ओभर नगरेको भए तपाईँहरूलाई यति पनि राम्रो लाग्थ्यो है। तर के गर्नु, अब मैले भोइस ओभर गर्नु कर लाग्यो, किन भन्दा यो हाम्रो पारिवारिक समस्या पनि हो, पारिवारिक कुरा हो। पारिवारिक कुरालाई बेसी सार्वजनिक गर्नु राम्रो पनि होइन है, किनकि हामी परिवारमा बस्नु छ नि त। त्यसले गर्दा जति आफ्नो पारिवारिक कुरा बाहिर गर्यो, मान्छेले त भन्छ अरे नि त, दुःख पायो, दुःख छ मलाई, दुःख भयो भन्यो भने एकछिन चाहिँ छेउमा माया गर्छ अरे कि, एकछिन छेउमा बिचरालाई दुःख भएछ हेनतेन भन्छ अरे होइन। त्यहाँदेखि फेरि अलिकति पर गएपछि आ त्यो त्यस्तै हो, यस्तो बिचरालाई यस्तो छ उस्तो छ, अब त्यहाँदेखि त हँसाउनेको पात्रो हुन्छ है। र अब हाम्रो त्यस्तो त छैन, र पनि हामी कतिवटा अब हामी एउटा युनियनको एउटा उयसमा बसेपछि हाम्रो कतिवटा कुराहरू छ नि त। त्यसले गर्दा चाहिँ मैले अब यो चाहिँ अलिकति भोइस ओभर गरेँ है। के अब मैले जे जे हुँदै थियो भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई भन्दैछु है। र तपाईँहरूले पनि अब सुन्दै जानुहुँदै होला, कतिवटा त अल्छी पनि लाग्छ है। किन भन्दाखेरि अब तपाईँहरू न आँगनबाडीमा हुनुहुन्छ न के हुन्छ, हेर्नु घरिघरि बत्ती जाँदै त्यस्तो हुन्छ। यी साथीहरू आफ्नो आफ्नो धुनमा यसरी बसिरहेको छ होइन। बाहिर पानी यति ठुलो आइरहेको छ, अब यी बिजोग हुने दिन आइरहेको छ है। अन्त फेरि कतिजना त आइपुगेको छैन बाटोतिरै क्या, अब बाटोमै छ अरे, किनभने त्यो जामले गर्दा अब फोनहरू आउँदैछ होइन हाम्रो प्रतिनिधिहरूकोतिर। र अब प्रेसिडेन्ट सेक्रेटरीहरू आइ नपुग्दाखेरि कतिजना हेल्परहरू बोलिदिनु भयो, कति वर्करहरू बोलिदिनु भयो, कसै सदस्यहरू बोलिदिनु भयो, यस्तो प्रकारले क्या अब सबै उयो गरिदिनु हुँदैछ। र अब चाहिँ बत्ती जाँदै आउँदै जाँदै आउँदै हुँदैछ र अलिकति अब त्यो बत्तीले गर्दा चाहिँ डिस्टर्ब भयो क्या घरिघरि। अन्तखेरि तर पनि धेरै मजाले त्यहाँको हाम्रो सुनादा है, यो हल सुनादाको साथीहरूले एकदमै राम्रोसँगले व्यवस्था मिलाउनु भएको थियो है, एकदमै राम्रो। र उहाँ बहिनी, उहाँ साथी चाहिँ अब गीत गाउनु जानुहुँदैछ है, गीतहरू गाउने गीत अब योभन्दा अगाडिकोमा नाचेको देखिहाल्नु भयो है, यति मजाले नाचेको थियो। गीत गाउने हाम्रै साथीहरूकोमा यति साह्रो कलाहरू रहेछ होइन। अब चाहिँ कतिले त देखाउनु पनि पाएन, किन भन्दा अब लामो हुनु जान्छ नि त अब यो मिटिङमा चाहिँ, किनभने हर हिसाबको हुन्छ, आफ्नो आफ्नो जिपीको कतिवटा समस्याहरू हुन्छ, कतिवटा के के अब गुनासोहरू हुन्छ होइन, कसैले धन्यवाद ज्ञापन हुन्छ, त्यस्तोहरूले गर्दाखेरि चाहिँ अलिक लामो हुनु जान्छ। त्यसले गर्दा चाहिँ हाम्रो साथीले गीत अब र पनि अब एउटा कला है प्रदर्शन गर्ने एउटा यो हाम्रो मञ्च भनौँ है, अब गीत मजाले गाइरहेको थियो। अन्त साथीहरू चाहिँ एकदम सुन्दै है रमाइलो गरिरहेको छ। अन्तखेरि अब गीत पनि गाउने त्यस्तोहरू है, अब साथीभाइले गीतहरू गाउँदै यहाँ मनोरञ्जन गराइरहेको र फेरि यहाँनिर अब कतिवटा कुरोहरू पनि भन्दै है हाम्रो साथीहरूले अब कतिवटा कुरोहरू भन्दै दिदीबहिनीहरू एकदमै मस्त भएर सुनिरहेको छ। अन्त हाम्रो मैले पनि घरिघरि फेस देखाउनु पर्ने हुन्छ, फेस देखाएन भने फेरि यो चाहिँ मैले उयो गर्नु हुन्छ नि त। अन्त म तपाईँहरूसँग हाँस्दै है, अलिकति आफ्नो फेस पनि देखाउँदै, फेरि आफ्नो साथीभाइहरूको फेस देखाउँदै, यस्तै हो नि त। अन्त अब तपाईँहरूलाई मैले मनोरञ्जन गर्नु सकेँ सकिनँ, किनभने आज म ज्यादा थाकेको छु क्या। अब घरि त्यो हाम्रो अब ड्युटी गयो, ड्युटीबाट 10-11 बजीतिर फेरि यता प्रोग्राम गऱ्यो जनआन्दोलनको, त्यहाँदेखि फेरि यता भोलिन्टियरमा खटेको होइन, अन्नपूर्णको भोलिन्टियरमा खटेको, त्यहाँनिर फेरि फर्महरू भरिदिनु जानु, त्यहाँदेखि त्यो गरिसकेर पनि फेरि आएर हाम्रो एसएचजी ग्रुप हाम्रो है एउटा स्वनिर्भर दलको सभा, त्यस्तोहरू धेरै कुरोहरू हुन्छ है। घरमा आएपछि त्यहाँदेखि घरको काम यताउति गर्दा यति थाकेको हुन्छु है। त्यहाँदेखि भोइस ओभर गर्दाखेरि आफ्नो जुन एनर्जेटिकको अब जुन शक्ति हुन्छ है आफ्नो शरीरको, त्यो नै घटेर गएको जस्तो लाग्छ क्या। थाकेको हुन्छ नि त, थाकेको बेलामा बोल्नु कस्तो गाह्रो हुन्छ है। र पनि म तपाईँहरू समक्ष बोलिरहेको छु है। कति भन्दाखेरि कति गल्ती पनि हुन्छ होला, किनभने मेरो अब जसको पनि जिब्रोमा हड्डी हुँदैन, यो हड्डी नभएको जिब्रोले पटर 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 बोल्छ, कति कुरो त अब गल्ती भइहाल्छ है। र कतिजना चाहिँ अब नयाँ सदस्यहरू पनि जोइन हुँदैछ हाम्रो युनियनमा है। कतिजना चाहिँ अब थिएन नि त, कतिजना चाहिँ अब त्यस्तै है, कतिवटा परिस्थितिहरूले गर्दा उहाँ थिएन, त्यसले गर्दाखेरि चाहिँ उयो भयो। यहाँ फेरि गीत गाउँदैछ साथीले है। अब हाम्रो साथी यति मिठो गीत गाएको थियो नि, तर अब मैले तपाईँहरूलाई त्यो प्रस्तुत गर्नु सक्दिनँ, किन भन्दाखेरि कपिराइट लाग्छ नि त है। अब उहाँले हुनु त मुखले गाइराख्नु भएको थियो, तर त्यो ट्र्याकमा गएकोले गर्दा चाहिँ म्युजिकको पनि यसमा चाहिँ कपिराइट लाग्छ है। मैले यति राम्रो दुःख गरेर मैले भिडियो बनाएर है, बनाएको भिडियोलाई चाहिँ म डिलिट गर्नु चाहन्न है, किन भन्दाखेरि मैले भरिभरि फेस पनि देखाउनु पर्ने हुन्छ है। डिलिट गर्नु चाहन्न, किनभने डिलिट गऱ्यो भने यो मेमोरी कसरी बसाउने है। र यसरी अब तपाईँले हेरिदिँदै गर्नुहोस्, कतिलाई गरम भएर कस्तो भइरहेको छ होइन। यस्तो म चाहिँ घरिघरि ब्याकमा गएर पनि खिच्दैछु, घरि अगाडि गएर खिच्दैछु है, किन भन्दाखेरि अब त्यो चाहिँ सम्झना हुन्छ नि त सबैको। अन्त यस्तै हो, अब तपाईँहरूलाई देखाउँदै सुनाउँदै कतिवटा कुरोहरू भन्दै है, रमाइलो गर्दै म पनि मग्न भएर त्यो दिनमै डुब्छु। जहिले पनि म यो बोल्दै गरेको हुन्छु नि, त्यति बेला चाहिँ फेरि यताउता कोही बेला मान्छे आउँछ, त्यता गएर अर्को अर्कै बोली पनि पठाउँछु है। अब कति भुल पनि होला, क्षमा गरिदिनु होला है। तपाईँहरूले हेरिदिएर इन्जोय लिइदिएर जति तपाईँहरूले कमेन्टहरू छोड्नुहुन्छ, त्यो कमेन्ट अनुसार चाहिँ मलाई अझै भिडियो बनाउने उत्साह बढ्छ र हजुरहरूको माया सपोर्ट चाहिँ यसरी पाउँदै जाउँ है भन्दै बिचबिचमा तपाईँहरूलाई हेल्प पनि मागिरहेको छु है। अब नरिसाइदिनु होला, किनभने अब मान्छेलाई हेल्प माग्नु त आफ्नै सखा सन्तान, आफ्नै इष्टमित्र, आफ्नै साथीभाइ हो नि त। त्यसले गर्दा हेल्प माग्दै तपाईँहरूलाई पनि म कतिवटा कुरोहरू बताइरहेको छु है। र हेल्प गर्नु होला, स्किप नगरी हेरिदिनु होला है। हुनु चाहिँ लास्ट भएको हो, त्यसले गर्दा अलिकति लामो होला है। त्यसमा अब उयो के अरे अल्छी नगरिकन मेरो कुरालाई है ध्यानमा मध्यनजर राखेर है, बिचराको अब एउटा उहाँले एउटा इन्जोय पनि हो, एउटा उहाँको कन्टेन्ट पनि हो र उहाँको एउटा वाच टाइम पनि हो, अनि एउटा उहाँले गर्नुभएको एउटा स्विट मेमोरिज पनि हो भनेर चाहिँ स्किप नगरी हेरिदिनु होला है। र यी गीतहरू गाउँदै रमाइलो गरिराख्नु भएको छ मजाले है, गीतहरू पनि गाउनु हुँदैछ, यति राम्रो नि अब ट्र्याकमा गाउनु भएको, अन्त यति मिठो मिठो आवाजमा थियो। र घरिघरि फेस पनि देखाउनु छ फेरि हो, फेस त नदेखाइ त हुँदै भएन। अन्तखेरि यसरी साथीहरू बुहारीहरू सबैजना यसरी बसिरहेको, मैले त फेरि उता जुम गरेको थिएँ कि, जुम गरेकोमै मेरो गर्दा त यत्रो यत्रो अनुहार पो भएछ, मलाई हाँस पनि उठ्यो है। अब त्यस्तो हुन्छ घरिघरि। अन्त र यसरी गीत गाउँदै रमाइलो गर्दै मजा गर्दै सबैले गर्दैछ है, सबले थपडी मार्दैछ, नाच्ने खालके गीतहरू पनि गाउँदैछ, रमाइलो हुँदैछ नि त, मजा आउँछ यस्तो कुरालाई चाहिँ है। र अब सबैजनाले गीत गाउँदै इन्जोय गर्दै कतिवटा अब दुःख मात्रै भएन नि त, सुख पनि लिनुपर्छ। सङ्गीत चाहिँ जिन्दगीको यो। यहाँ हेर्नुहोस् त, यहाँ सेतो लाउने हाम्रो साथी हेर्नुहोस् त, 6 दिन कोमामा बसेर आउनुभएको, यति साह्रो है राम्रो हाम्रो साथी सङ्गीता है। सङ्गीता हेर्नुहोस् त, यी अस्ति हिजो अस्ति 1 महिना पनि भएको छैन, बिचरा बिमार भएर चाहिँ 6 महिना कोमामा थियो, जहाँ चाहिँ यो सिलगढीको त्यो के नर्सिङ होममा चाहिँ उहाँ चाहिँ 6 दिन है, 6 दिन कोमामा बस्नु भएको थियो। अन्त कोमामा अब एकदमै कसलाई पनि नचिन्ने, छोराछोरीलाई पनि नचिन्ने, घरकोले पनि उसलाई अब माया मारेको, अब बाँच्दैन भनेर चाहिँ उहाँलाई भनेको अरे। उहाँको हस्बेन्डले पनि अब त्यसरी क्या अब उसलाई बाँच्दैन अब भनेर भनेको अरे। र हाम्रो यो युनियनमा पनि फोटो पठाइरहन्थ्यो उसले अक्सिजन लगाएको है। र एकदम सिरियस देख्दाखेरि हामीलाई यति दुःख लाग्थ्यो है। उहाँको हस्बेन्डहरूले यसरी पठाइदिनुहुन्थ्यो युनियनमा, मेरो वाइफको चाहिँ यो अवस्था छ भनेर। घरकोहरूलाई कति दुःख, अब कस्तो हुन्छ भन्नुहोस् त। अब त्यति बेला आफ्नो वाइफ त्यस्तो बिमार भएर गर्दा हामीलाई पनि एउटा हामी परिवार हौँ नि त। अन्त परिवार भएकोले गर्दाखेरि उहाँ यसरी बिमार भएर त्यसरी अक्सिजन लगाइरहेको फोटो भिडियो पठाउँदा कस्तो लाग्छ है। र हामीलाई दुःख लागेको क्या अब। अन्त हेर्नुहोस् त, कस्तो मजाले नाचेर इन्जोय गर्नुभयो। अन्त त्यहाँदेखिको म एक दुई शब्द बोल्छु भनेर चाहिँ यहाँ बोल्नुभयो कि सबलाई रुवाउनु भयो क्या। अब त्यति बेला हाम्रो युनियनमा चाहिँ परिवार हो नि त, सहयोग पुऱ्याउँछ है। र तपाईँहरूको सहयोगले चाहिँ म बाँचेँ, मलाई नयाँ जिन्दगी दिनुभयो, धन्यवाद छ तपाईँलाई भनेर चाहिँ उहाँले सबैलाई रुवाउनु भयो। म मरिसकेकोलाई बचाउनु भयो है, म त बाँच्छु भन्ने आशा पनि थिएन भनेर चाहिँ उहाँ जानुभयो। सबैजना रोयौँ है, यति दुःख लाग्यो नि। त्यहाँदेखि हाम्रो यहाँ फुर्बा दिदी जो प्रेसिडेन्ट हुनुहुन्छ है, हाम्रो युनियनको कल्याण समितिको होइन, पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मीको युनियन प्रेसिडेन्ट चाहिँ हामीलाई यहाँनिर हर हिसाबको कुराहरू बताउनु हुँदैछ है। हामीले यो महिनामा उठाउँछौँ कतिवटा कुराहरू र कतिवटा अब हाम्रो केसहरू चलिरहेको छ। हाम्रो सुपरभाइजर है, सुपरभाइजरको अब पदहरू छ, यो हेल्परको छ, वर्करको छ, यो पदहरूतिर नियुक्ति गरिदिया जाओस् भन्ने कुराहरू र यस्तो कुराहरूले हामीले केस चलिरहेको छ। हाम्रो केस त अब धेरै नै राम्रो हुँदै जाँदैछ है। र हाम्रो अझै पनि लडाइँ छ, अझै पनि हामीले माग्नु छ, मागहरू छ हाम्रो, हामीले गरिरहेको छौँ है, धेरै नै खटिरहेको छौँ। अब हामीले हर कुरोमा हामीले एउटा देशलाई चलाउने युवा युवतीहरू खडा गर्ने यस्तो हाम्रो उयो छ है। हामी बिहान 9 बजीदेखिको खटेर यस्तो मजा उयो गरेर होम भिजिटहरूदेखि लिएर सबै गर्छौँ, तर हाम्रो काम अनुसारले दाम छैन र हाम्रो यो कारणले हामीले यस्तो यस्तो गरेको हो। र हामीले यसरी पैसाहरू उठाएर कतिवटा उठाउनु पनि पर्छ होइन, अब हामीले सहयोगहरू गर्नुपर्छ। हाम्रो युनियनमा जो कोही पनि बिमार भयो या त केही भयो भने यसबाट पनि हामीले यथाशक्ति दिने गर्छौँ है, त्यस्तोहरू गर्छौँ। उठाएर थोपा थोपाले अब गाग्री भरिन्छ भनेको जस्तै कुराहरू। अन्त यसरी अब नयाँ नयाँ आउनेहरूलाई फेरि खदा लाउँदै है, हाम्रो युनियनमा जतिजना पनि आएर नयाँ नयाँ, अन्त हामीले यहाँनिर यो चाहिँ डिस्ट्रिक्टबाट है, हाम्रो डिस्ट्रिक्टमा पनि हाम्रो यहाँनिर दिदीहरूलाई है चुन्नु भएछ र हामी एकदमै गर्व छौँ क्या। अब दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो मेम्बर हुनुभएछ है, हाम्रो तिनजनालाई चुन्नु भएछ सुके प्रोजेक्टबाट र उहाँहरूलाई बधाई दिँदै एकदमै खुसी लाग्यो है। हाम्रो दिदी, मेरो दिदी पनि पर्नुभएको छ त्यसमा। त्यहाँदेखि हेर्नुहोस् त, कस्तो मजाले नाचेको थियो हाम्रो साथी है। यो गीत यति मजाको थियो गीत पनि, यसमा पनि मैले तपाईँहरूलाई उयो गर्नु सकिनँ, यसमा पनि गीत लाउनु सकिनँ, सरी है। अब यस्तै हुन्छ। कस्तो मजाले नाचेको थियो नि, यति मजाको नाच है। र यहाँ हेर्नु न, अरू पनि त्यो गीतमा नाचेको कस्तो इन्जोय लिएको नि। यस्तो पनि हुनुपर्छ नि त जिन्दगीमा है, हाँसी खुसी रमाइलो गर्नुपर्छ। अन्तखेरि मजा आइरहेको थियो यसरी नाच्दै, गीत गाउँदै, कसैले गीत गाउँदै, कसैले नाच्दै र कतिले आफ्नो यहाँनिर हाम्रो रेगीमा है, जो चाहिँ सेक्रेटरी है हुनुहुन्छ हाम्रो पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको है, सेक्रेटरीले पनि आफ्नो कतिवटा कुराहरू राखेर एकदमै राम्रो कुराहरू गर्नुभयो, धेरै कुराको आश्वासनहरू पनि दिनुभयो है। र यसरी दिँदै जाँदा हामीलाई रमाइलो लाग्यो क्या, मजा लाग्यो, टाइम पनि बितेको जस्तो थाहा भएन। टाढो टाढोको साथीहरू भेट्यौँ, कस्तो रमाइलो लाग्यो है। र यसरी घरिघरि फेस देखाउँदै तपाईँहरूसँग है बताउँदै पनि कतिवटा कुरोहरू भन्दै है। अब चाहिँ आउँदैन है मेरो यो आइसिडिएसको चाहिँ, तपाईँलाई वाक्कै लाग्यो होला, उसकै कामको मात्रै, उनीहरूकै मात्रै गुनासो, उनीहरूकै मात्रै कुरा भनेर वाक्कै पनि लाग्यो होला, सरी है। र नेक्स्ट भिडियो चाहिँ राम्रो लिएर आउनेछु। हेर्नुहोस् त, फर्किँदा त कस्तो पानी आएको हो, बिजोग भयौँ। त्यहाँदेखि त कहाँदेखि त पुरा जाममा फसेर अलिक ढिलो पनि भयौँ, तर केही छैन, हामी एउटा युनियनमा छौँ सबैको है, सबैजनाले यसरी दुःख गरेर आएको हो होइन। र पानी चाहिँ कस्तो डरलाग्दो हात्ती सुँडै पानी आएको थियो है। र हामी भिज्यौँ पनि पुरा। गाडी निकै, गाडी राख्ने जग्गा नभएर निकै माथि नै राखेको थियो, त्यसले गर्दा गाडी भएकोमा आउँदा त ल्याप्पो भिजेको थियौँ है। यस्तो भएर पनि हामीले लडिरहेको छौँ, माग मागिरहेको छौँ है। र हामीलाई सरकारले पनि याद गर्छ होला भन्ने हामी आशावादी छौँ। र धेरै धेरै उयो गर्दै माया सबैलाई है। फेरि नयाँ भिडियोहरू, अब चाहिँ नयाँ भिडियो आउँछ, के को आउँछ तपाईँले इन्तजार गर्नुहोला है। र लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई बाई। नेक्स्ट भिडियो चाहिँ अर्को आउँछ है, हेरिदिनुहोस्।